नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। कंग्रेस आन्तरिक राजनैतिक विवादमा रुमल्लिएको छ। पार्टीको महाधिवेशन विशेष कि नियमित भन्ने विवादमा अल्झिएको कंग्रेस चुनाव अघि र पछिको लफडामा छ। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको कार्य समिति यही मङ्सिर 4 वर्ष पूरा गर्दैछ। यसर्थ कंग्रेसले महाधिवेशन समयमै सम्पन्न गर्ने हो भने समय संवैधानिक रूपमा थप्न मिल्ने बाहेक उपयुक्त समय आइसकेको छ। जेनजी आन्दोलनपछि कंग्रेसमा मात्रै नभई अन्य पार्टीमा समेत महाधिवेशनका मिति तोकिएका छन्। तर कंग्रेसमा कसले आगामी निर्वाचनको टिकट बाँड्ने भन्ने उद्देश्य प्रेरित महाधिवेशनको चटारो बढेको छ, जसले कंग्रेसको आन्तरिक राजनीति गरमाएको छ। पार्टी विभाजन हुन सक्ने दाबीहरू आउन थालेका छन्। कंग्रेस नेपालको लोकतन्त्रका लागि लडेको पार्टी पनि भएकोले कसरी आफूलाई उभ्याउँछ भन्ने विषयले मुलुकको भविष्य निर्धारण पक्कै गर्नेछ। तर कंग्रेसमा देखिएको आन्तरिक कलहहरूले राष्ट्रमा राजनैतिक सङ्कट थप गहिरिँदै जाने त होइन, शङ्काहरू उब्जिएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा अन्तिम कार्यकालमा छन्। उनलाई पनि अन्तिम टिकट बाँडेर बिदा हौँ भन्ने लागेको हुन सक्छ। यता इतर पक्षमा पनि चुनावको टिकट बाँड्ने जिम्मा आइलाग्यो भने थप शक्तिशाली बन्न सकिन्छ कि भन्ने होला। यस्तोमा कंग्रेसले आफूलाई एकताबद्ध बनाउँदै महाधिवेशनको निर्णयमा पुगोस्। लोकतन्त्रमा विश्वास गर्ने जो कोहीले आफूलाई लोकतान्त्रिक परीक्षामा उभ्याउनै पर्छ। स्थिति बसाल्ने हो, बिगार्ने होइन। नेता नेतृत्वको कोहीले आउँछ त्यो गौण विषय हो। राजनीतिक दल कस्तो चरित्रको बन्छ र त्यसले राष्ट्रलाई के दिन्छ भन्ने मुख्य विषय। जेनजी आन्दोलनको स्पिरिट अनुसार कंग्रेसदेखि सबै दल र नेताहरूले आफूलाई रूपान्तरण गर्न आवश्यक छ। नागरिक सर्वोच्चता कायम गर्न पनि अधिकतम राष्ट्रिय स्वार्थमा केन्द्रित बन्न आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचन आयोगमा दर्ता भएको दलको बैठकमा चुनावमा सहभागी हुन अपिल। निर्वाचन सुरक्षाबारे प्रधानमन्त्री कार्कीको ब्रिफिङ। राजनैतिक दलहरू विश्वस्त हुन सकेनन्। जेनजीका नाममा निषेधको स्थिति बनेपछि चुनाव प्रभावित हुने खतरा। एमाले नेताहरू मधेस झर्न नपाएपछि तनाव। सरकारमाथि एमालेको आक्रोशसँगै शङ्का।
कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने।
जेनजी आन्दोलनपछि कंग्रेसको राजनीतिक कोर्स बदल्ने तयारीमा महामन्त्री गगन थापा। पार्टी पुनर्गठन र विशेष महाधिवेशनको अडानले पुराना शक्तिमा हलचल।
गर्नुपर्छ भनेर गर्दै गर्दा हामीलाई पत्याउने अवस्था छ? आजको प्रश्न यो हो, महाधिवेशनको प्रश्न पनि हो, हामीलाई पत्याउने अवस्था छ?
पदीय आचरण अनुसारको काम नगरेको भन्दै मधेसमा सभामुखलाई प्रदेशसभाले गर्यो पदमुक्त। सुदूरपश्चिम प्रदेशमा पनि प्रदेशसभा बैठक अनिश्चित। मङ्सिरमै बैठक डाक्ने दावी। र एनपीएलको दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सको विजयी सुरुवात। हरमित सिंहको आक्रमक अर्धशतक। काठमाडौँ गोर्खाज 29 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनपछि पछिल्लो समय अराजकता त मच्चिँदैन, धेरै डरहरू सृजना भएका छन्। युवाहरूको कुनै जमात सरकारी कार्यालय पुग्ने अनि जेनजी भन्दै अल्टिमेटम दिने गर्छ। कोही मन्त्रीहरूमाथि समेत दबाव पुग्ने सोझो बाटोको खोजीमा देखिन्छन्। जेनजीका नाममा पछिल्ला समय भइरहेका गतिविधिले आन्दोलनको उद्देश्य भन्दा पनि डर सृजना गर्ने र निषेधको राजनीति त बढ्दैन। यस्ता खतरा सिमरामा देखिएपछि स्थिति थप बिग्रने चिन्ता बढेको छ। एक रिपोर्ट।
जेनजीका नाममा पछिल्ला दिनहरूमा धाक धम्कीदेखि अशान्त वातावरण बनाउने गतिविधि बढिरहेका छन्। सरकारलाई जेनजी प्रतिनिधि भन्दै भेट्ने, अल्टिमेटम दिनेदेखि मन्त्रीहरूलाई खुलेआम चेतावनी दिने क्रम रोकिएको छैन। अन्तरिम सरकार निर्माणदेखि अहिलेसम्म पुग्दा अचम्म र रोचक घटनाहरू चलिरहेका छन्। केही दिन पहिले मात्रै शिक्षा मन्त्री महावीर पुनलाई एक जेनजी टोलीले पुगेर मागपत्र बुझायो। मन्त्री पुनलाई झोक चलेछ, सायद उनले भनिदिए चुनावमा गएर आउनु अनि सबै माग पूरा गर्नु, म सक्दैन।
तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरो आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ के तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो।
सरकारले हैरानी खेपिरहेकै छ। प्रधानमन्त्रीको कार्यालय बालुवाटारमा पनि जेनजी प्रतिनिधिको बाक्लो उठबस चलिरहेको देखिन्छ। उनीहरूले अनेक माग राख्ने गरेका छन्। सरकारसँग आफ्ना माग र मुद्दा राख्ने विषय स्वाभाविक भए पनि टुक्रा टुक्रा पुगेर हैरानी नै दिने क्रम बढेपछि सरकारले के गर्ला भन्ने चिन्ता देखिन्छ। यद्यपि सरकारले भने निर्वाचन सम्पन्न गराउनुलाई नै मूल कामको रूपमा लिएको दावी गर्ने गरेको छ।
सरकारको ध्यान निर्वाचन गराउन छ, सरकारको ध्यान चाहिँ सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्ने छ। त्यसैमा अवरोध आउने खालले यदि विरोध गर्न थाल्यो भने राम्रो हुँदैन भनेर अहिले करका दरमा, ट्यारिफमा त्यति ध्यान पुर्याउन मैले सकेको छैन अथवा ध्यान पुर्याउन मैले चाहेको छैन।
हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ माननीय सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो बाटोमा, चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि। यो बाटोमा अगाडि बढाउने कुराहरूमा मान्यज्यूहरूको, सभापतिज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागेको छ।
सरकारले निर्वाचन सम्पन्न गराउने दावी गर्दै आए पनि जेनजीका नाममा भइरहेका गतिविधिका कारण स्थिति सहज नहुने खतरा बढ्दै गएको छ। बारामा एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेतलाई निषेध गर्ने भन्दै नाराबाजी चलेपछि सुरक्षा खतरा बढेको भन्दै पर्सा जिल्लाले कर्फ्यू नै लगाएको छ। कर्फ्यू लगाउने स्थिति बनेपछि एमाले आफ्नो पार्टीका नेताहरूलाई कार्यक्रममा जान नदिएर गराउने चुनाव कस्तो हुन्छ भन्दै प्रश्न गर्न थालेको छ।
कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमाले माथि आक्रमण गरिरहेका छन्।
एमाले आफू नेतृत्वको सरकार बाहिर आउनु पर्दा एक खाले रन्थनीमा छ। अन्तरिम सरकारले बनाउने चुनावमा भन्दा संसद पुनर्स्थापनामा जोड दिइरहेको छ। तर जेनजीका नाममा चल्न थालेका निषेधका घटनाले एमालेलाई थप बल पुगेको छ, जसले निर्वाचनको स्थिति थप बिग्रिनेमा शङ्का छैन। चौतर्फी विरोध। 12 जनाबाट एमाले नेताहरू रोकिएपछि राजनीतिक दलहरूले समेत विरोध गरेका छन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सिमरामा भएको प्रदर्शन र नेताहरू कार्यक्रममा जान नपाउनुले निर्वाचन हुन कठिन हुने भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सिमरा प्रकरणमा आपत्ति जनाएको छ। जेनजीको नाममा सिमरामा एमाले नेताहरूलाई अवरोध गर्नु आपत्तिको विषय भन्दै रासपाले निषेधको राजनीति गर्न नहुने भनेको छ। यस्तै एमाले नेताहरूमाथि जेनजी प्रतिनिधिको नाममा भएको विरोधलाई चौतर्फी विरोध गरिरहेको छ। तर एमाले नेताहरूले दिने अभिव्यक्तिले समेत यस्तो वातावरण निर्माण भएको भन्दै कतिपयले भने संयमता सबैले अपनाउनु पर्नेमा जोड दिएका छन्। यद्यपि जेनजी भन्दै जथाभावी गर्ने र कार्यालयमा पुगेर हप्की दप्की गर्ने प्रचलन बढ्न थालेपछि सरकारले समेत यस्तो विषयमा ध्यान दिनुपर्नेमा जोड दिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेनजीको बहिष्कार रणनीति र नेकपा एमालेका नेता महेश बस्नेतको आक्रामक शैलीले बाराको सिमरामा तनावको स्थिति बनेको छ। यतिसम्म कि यहाँ विमानस्थल नै बन्द गर्नु परेको छ भने कर्फ्यू जारी गर्नु परेको छ। एमाले नेताहरूको बहिष्कारकै कारण तनावग्रस्त बनेको सिमरामा बुधबार दिनभर के के भयो त, एक रिपोर्ट।
बाराको सिमरा बुधबार दिउँसो तनावग्रस्त बन्यो। नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलन र जेनजीप्रति गर्दै आएको उग्र टिप्पणीले सिमरामा तनावको स्थिति सिर्जना भयो। जेनजी आन्दोलन र त्यसले पारिरहेको प्रभावबारे नेता बस्नेत सधैँ आक्रामक बोल्दै आएकाले जेनजीले उनलाई मधेस क्षेत्रमै प्रवेश गर्न नै नदिने रणनीति बनाउँदै आएका थिए। तर बाराको चैनपुरमा युवा संघले बुधबार कार्यक्रमको आयोजना गरेको थियो। यसै कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेल र युवा नेता महेश बस्नेत सिमरा विमानस्थलबाट आउने खबर पाएपछि जेनजीको नाममा स्थानीय युवाहरूले अघिल्लो दिन नै गत भाद्र 23 को जेनजी आन्दोलनमा भएको दमन विरुद्ध सिमरामा विरोध प्रदर्शन गर्ने घोषणा गरिसकेका थिए। सोही क्रममा एमाले महासचिव पोखरेल र नेता बस्नेत लगायतलाई स्वागत गर्न सिमरा विमानस्थलतर्फ जाँदै गरेका युवा संघका कार्यकर्ता र प्रदर्शनकारी बीच सिमरा चोकमा विवाद सुरु भयो अनि युवा संघका कार्यकर्ताले जेनजी युवाहरूमाथि कुटपिट समेत गरे।
चारजना महेश बस्नेतको गुन्डाहरू आएर सिधै भन्छु म यहीँनिरको हो फेरि होइन, हामीले अनुहार पनि थाहा छ, होइन, तिनीहरूले आएर 81 सम्राट उपाध्यायलाई नाक फुट्ने गरी तपाईँको हातमा धेरै चोट लागेछ, खुट्टामा लागेछ, अरू देखिने गरी त्यसरी चोट लागेछ भने मेरो पनि अब त्यही क्रममा मेरो पनि हात काट्यो होइन, छुटाउने क्रममा। र त्यसरी एउटा दादागिरी शैलीमा केही पनि गर्न सक्दैन भनेर चाहिँ त्यसरी महेश बस्नेतका गुन्डाहरूले चाहिँ हामीलाई हात हाल्यो।
सायद यो यहीँको मान्यहरूले पनि गर्न लगाएको हो होइन। यहाँ वडा अध्यक्षहरूले आएर पिटेका छन्। वडा अध्यक्ष गुन्डा हुन् कि के हो तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। यही सिमराको वडा अध्यक्षहरूले होइन हात हाल्नुभयो होइन, हामीले केही पनि गरेको छैन उहाँहरूले, तर उहाँहरूले दुर्व्यवहार गर्नुभयो। सबै सिमराका जनताहरूले, जिल्ला सिमराका जनताहरूले, बारा जिल्लाका जनताहरूले, देशभरले उहाँहरूलाई हेरिराख्नु भएको छ, निहाल्नु भइरहेको छ।
हामीलाई चोकमा पिटेको पनि भोलि गाउँमा पनि पिट्छ, यिनीहरूले जता पनि पिट्छ, हामी त असुरक्षित भयो नि। यिनीहरूले हामीलाई हेप्न भएन, पिट्न भएन। गुड कानुनी कटघरामा यिनीहरूलाई ल्याएर उभ्याउनै पर्छ, हाम्रो यही माग हो।
कुटपिट लगत्तै जेनजी युवाहरूले सिमरामा प्रदर्शन गरे। प्रदर्शनका क्रममा प्रहरी र जेनजी युवा बीच दोहोरो झडप भयो। यस क्रममा जेनजी 5 जना, युवा संघका 3 जना र प्रहरी 2 जना गरी 10 जना घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास र लाठी समेत प्रहार गर्नु पर्यो। साथै तनावपूर्ण बनेको स्थिति नियन्त्रणमा लिन पथलैयादेखि परवानीपुरसम्म कर्फ्यू आदेश नै जारी गर्नु पर्यो।
बाहिर के भएको लफडा त्यो पनि हामीलाई आधिकारिक जानकारी छैन। एक्कासी भिडभाडहरू चाहिँ गेटमा आएपछि सुरक्षा निकायले चाहिँ उहाँहरूलाई रोक्ने प्रयास गर्नुभयो। त्यस पछाडि अब अलिकति थोरै ढुङ्गा मुढा र बोतल सोतल त्यो होटेलका दुई चारवटा बोतल पनि फाल्ने देख्नु भएको छ, सरसफाइ पनि गर्दै हुनुहुन्छ। ढुङ्गा मुढा र बोतल फाल्ने बाहिरबाट एकतर्फी रूपमा भएको देखिन्छ, सिसिटिभीमा पनि हेर्न सकिन्छ त्यो होइन। अब भित्री कुरो के हो भन्ने कुरो केही पनि थाहा छैन।
युवा संघका व्यक्तिहरूले कुटपिट गर्न थालेपछि प्रतिकारमा उत्रिएका जेनजी युवाहरूले सिमरा विमानस्थलको मूल गेटमा तोडफोड गरे। एमाले नेता विमानबाट आउन लागेको भन्दै विमानस्थल पुगेका जेनजी युवाले प्रवेशद्वार भत्काउँदै प्रदर्शन गरेका हुन्। जेनजीको प्रदर्शनपछि सिमरा विमानस्थल बन्द नै गर्नु पर्यो। सिमरा विमानस्थल बन्द भएपछि नेकपा एमालेका नेताहरू बारा आउने कार्यक्रम पनि स्थगित गरियो। सिमराबाट करिब 15 किलोमिटर दक्षिण जिल्लाको परवानीपुर गाउँपालिकाको चैनपुरमा राष्ट्रिय युवा संघले आयोजना गरेको युवा जागरण अभियानमा सहभागी हुन एमाले नेता बारा आउन लागेका थिए। विमानस्थलमा उडान रद्द भएपछि महासचिव पोखरेल सहित एमाले नेताहरू काठमाडौँमा रोकिए। युवा संघ र जेनजी बीचको तनावले भेला पनि केही प्रभावित भयो, तर महेश बस्नेतले यो घटना षड्यन्त्रपूर्वक भएको आरोप लगाएका छन्।
अब त्यहाँको वडाले उत्साहित भएर एउटा गेट बनाएछ। अब 8-10 जना मान्छे आएका छन् जेनजीका नाममा। मलाई त्यो कोही जेनजी हो भने मलाई लाग्दैन, त्यो जेनजी होइन।
यसरी तनावपूर्ण बनेको सिमराको घटनाले मुलुककै राजनैतिक घटनाक्रम थप बन्ने हो कि भन्ने त्रास पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। माघ 6 गते उम्मेद्वार मनोनयन दर्ताको कार्यक्रम तय गरिएको छ, तर अझैसम्म दलहरू नै निर्वाचनप्रति विश्वस्त हुन सकिरहेका छैनन्। प्रधानमन्त्री कार्कीले बुधबार दलहरूलाई निर्वाचनबारे विश्वस्त पारिरहँदा एमालेका नेताहरू बाराको कार्यक्रममा सहभागी हुन समेत मुस्किल पर्यो। स्थिति नियन्त्रणमा लिन सिमरामा कर्फ्यू नै लगाउनु पर्यो। यो घटनाले दलहरूलाई निर्वाचनप्रति झनै बढी संशय पैदा गरेको छ। बुधबार प्रधानमन्त्री कार्की र राजनैतिक दलहरू बीचको छलफल कस्तो रह्यो त? एक रिपोर्ट।
आगामी निर्वाचनको वातावरण बनाउन र दलहरूलाई विश्वास दिलाउनकै लागि प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न चरणमा राजनैतिक दलसँग संवाद गर्दै आएकी छन्। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको अवस्थामा दलहरूलाई निर्वाचनका लागि सहयोग गर्न कार्कीले आग्रह गर्दै आएकी छन्। खास गरी नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर आन्दोलन चर्काउने निर्णयले निर्वाचनप्रति संशय पैदा गरेको हो। एमाले संसद पुनर्स्थापनाकै रटानमा छ। त्यसका लागि एमाले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारी समेत गरेको छ। निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको अन्तरिम सरकारलाई निर्वाचन चुनौतीपूर्ण बनेको छ। ढुक्क भएर निर्वाचनमा सहभागी हुन सरकारले अपील गरिरहँदा बुधबार मात्रै एमाले नेताहरूलाई जिल्लाको कार्यक्रममा सहभागी हुन मुस्किल पर्यो। एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत विरुद्ध बाराको सिमरामा प्रदर्शन हुँदा स्थानीय प्रशासनले कर्फ्यू नै लगाउनु पर्यो। जुन घटनाले गर्दा बुधबार आयोजना गरिएको सर्वदलीय बैठकमा प्रधानमन्त्री कार्कीका लागि भारी पर्यो। जेनजी प्रतिनिधि सुरक्षा निकायदेखि राजनैतिक दलसँग निरन्तर छलफल र संवादमा जुटेकी प्रधानमन्त्री कार्कीले बुधबार सर्वदलीय बैठक बोलाएकी थिइन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितका निर्वाचन आयोगमा दर्ता भएका दलका प्रतिनिधि सहभागी भए। को को सहभागी भए?
सर्वदलीय छलफलमा नेपाली काङ्ग्रेसबाट प्रकाश शरण महत, एमालेबाट प्रदीप ग्यामली र महेश बर्तौला, नेपाली कम्युनिस्ट पार्टीबाट वृषमान पुन र राजेन्द्र पाण्डे, रासोपाबाट गणेश पराजुली, नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुवाल र मधेसवादी दलसहितका राजनैतिक दलका प्रतिनिधिको सहभागिता रह्यो। सुरक्षा निकायका तर्फबाट नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की समेत उपस्थित थिए। प्रधानमन्त्री सुशीला कार्कीले भयरहित वातावरणमा निर्वाचन हुने भन्दै दलहरूलाई आश्वस्त पारिन्। साथै उनले नेताहरूलाई सुझबुझका साथ अभिव्यक्ति दिन पनि आग्रह गरिन्। तर एमाले नेताहरू भने निर्वाचनप्रति विश्वस्त हुन सकिरहेका छैनन्। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने आधारहरू पनि दलका नेताहरूलाई सुनाइन्। यस्तो छ प्रधानमन्त्रीको ब्रिफिङको सार। डररहित वातावरणमा मतदान गर्ने वातावरण सिर्जना गर्ने, सादा पोसाकका सुरक्षाकर्मी र गुप्तचर परिचालन गर्ने, निर्वाचनमा प्रचार प्रसारका लागि 21 दिनको समय दिने, जेनजी आन्दोलनको क्रममा भएका हिंसात्मक घटनाहरूको निष्पक्ष र द्रुत अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने, निर्वाचनमा युवाको सहभागिता बढाउनु पर्ने। प्रधानमन्त्री कार्की फागुन 21 को चुनाव सफल पार्न हरसम्भव प्रयास गरिरहेकी छन्। निर्धारित मितिमै चुनाव गराएर एक मिनेट पनि पद नओगट्ने घोषणा गरेकी कार्की चुनावलाई लिएर चिन्तित देखिएकी छन्। उनले संवैधानिक निकायदेखि सुरक्षा निकायसँग प्रक्रियागत कार्यलाई चुस्तता पार्ने निर्देशन दिएको अवस्था छ। तर सुरक्षाका विषयमा पनि राजनैतिक दलले विश्वास हुन सक्ने अवस्था छैन। बुधबारको सिमरा घटनाले सुरक्षा चुनौतीबारे गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। सिमरा घटनालाई देखाउँदै राजनैतिक दलहरूले प्रश्न उठाए पनि यस्ता घटनाहरूको कारक भने नेताहरू नै हुन्। नेताहरूकै अभिव्यक्तिका कारण युवा पुस्तामा आक्रोश छ। त्यसैले नेताहरूले सुझबुझका साथ प्रस्तुत हुनुपर्ने र शब्द चयनमा ध्यान दिनुपर्नेमा कार्कीको सुझाव छ। केपी ओलीलाई प्रधानमन्त्रीको जवाब। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको वैधानिकतामाथि प्रश्न उठाइरहेका छन्। तर ओलीले उठाएको प्रश्न निराधार रहेको प्रधानमन्त्री कार्कीको दावी छ। राजनैतिक दलसँगको बुधबारको संवादमा पनि प्रधानमन्त्री कार्कीले संसद पुनर्स्थापनाको बेमौसमी बाजा नबजाउन नेताहरूलाई सचेत गराइन्। लोकतन्त्रको रक्षाका लागि पनि निर्वाचनको विकल्प नभएको भन्दै निर्वाचन बहिष्कार गर्नेहरू अराजनैतिक हुने टिप्पणी उनको थियो। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई समयमै निर्वाचन सम्पन्न गराउनुपर्ने जिम्मेवारी छ। अर्कोतिर जेनजी प्रतिनिधिका माग सम्बोधन गर्नुपर्नेदेखि राजनैतिक दललाई विश्वासमा लिनुपर्ने मुख्य चुनौती रहेको छ। सङ्कटको डिलमा पुगेको नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउन पनि सबै पक्षलाई विश्वासमा लिएर निर्धारित मितिमै चुनाव गराउनुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
जेनजी आन्दोलनपछि साना ठूला सबै जसो राजनैतिक दलहरूले पुनर्गठन र रूपान्तरणको बहस मात्रै चलाएका छैनन्। राजनैतिक दलहरूमा एकता र ध्रुवीकरणको प्रक्रिया तीव्र रूपमा अघि बढेको छ। जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक कोर्समा नेपाली कङ्ग्रेस भने पार्टीभित्रको विवादमा अल्झिएको छ। पार्टीभित्रको गुटबन्दीका कारण केन्द्रीय समिति बैठक महिनौदेखि अनिर्णित बनेको छ। कङ्ग्रेस महाधिवेशनकै विवादमा छ। महाधिवेशन कहिले र कस्तो गर्ने विवादमा अल्झिएको कङ्ग्रेसमा महामन्त्री गगन थापा भने पार्टीमा पनि राजनैतिक कोर्स बदल्ने प्रयासमा छन्। प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा आर्याले तयार पारेको सामग्री।
नेपालको 7 दशक लामो राजनीतिक यात्रामा जनआन्दोलन र राजनीतिक परिवर्तनका धेरै महत्त्वपूर्ण अध्याय पूरा भएका छन्। 2007 सालको प्रजातान्त्रिक आन्दोलनले निरङ्कुश शासन विरुद्ध चेतना जागृत गरायो भने 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो। तर पञ्चायती व्यवस्थाको अन्त्य भई प्रजातन्त्रको पुनर्स्थापना भए पनि नागरिकले खासै उपलब्धि हासिल गरेको महसुस गर्न सकेनन्। यही मौकामा तत्कालीन माओवादीले 52 सालमा सशस्त्र युद्धको थालनी गर्यो। सशस्त्र युद्धका क्रममा झण्डै 17,000ले ज्यान गुमाए। सशस्त्र युद्धको रापतापकै बीच 2062-63मा दोस्रो जनआन्दोलन भयो। नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता संरचनात्मक परिवर्तनहरू ल्यायो। संविधान सभाबाटै 2072मा नयाँ संविधान जारी गरियो। तर ती भव्य परिवर्तनका बावजुद पनि जनजीवनमा अपेक्षाकृत सुधार नआएपछि 2082 भदौमा जेनजी विद्रोहले फेरि सामाजिक विस्फोटको सङ्केत दियो। सडकदेखि सदनसम्म फैलिएको असन्तुष्टिले नेतृत्व, नीति र संरचनात्मक सुधारमा गम्भीर पुनर्विचार अनिवार्य भएको स्पष्ट पारेको छ, जसले गर्दा दुई दशकदेखि सत्ताको रापतापमा रहेका राजनीतिक दलहरूलाई रूपान्तरण गर्नुपर्ने बाटोमा पुर्याएको छ। जसले गर्दा सबैजसो दलहरू पुनर्गठन र रूपान्तरणको बहसमा छन्। तर नेपाली कङ्ग्रेस भने पार्टीभित्रैको शक्ति हत्याउने होडबाजी तीव्र बनेको छ। जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्नुपर्ने भनी कङ्ग्रेस महामन्त्री गगन थापा लगायतले जोड गरिरहँदा पुराना पुस्ताका नेताहरू पुनर्गठनका लागि सहज देखिएका छैनन्। पार्टीभित्रको गुटबन्दी, पुराना नेताहरूको सङ्कुचित नियन्त्रण र सङ्गठनात्मक क्षयले कङ्ग्रेस नेतृत्वलाई सङ्कटमा धकेलेको छ। तर थापा भने पार्टीलाई कुनै पनि हालतमा पुनर्संरचना गराएर छाड्ने जोडबल गरिरहेका छन्। कङ्ग्रेसको सङ्कट केवल नेतृत्व परिवर्तनमा सीमित छैन, यो गहिरो वैचारिक र नैतिक सङ्कटमा पनि छ। देउवा, शेखर कोइराला, विश्वप्रकाश शर्मा र गगन थापा सहित विभाजित गुटहरूले पार्टीको मूल राजनीतिक लक्ष्यभन्दा सत्ता र पदको व्यापारलाई प्राथमिकता दिएका छन्। यस्तो अवस्थाले जनताभित्रको निराशा अझ गहिरो बनाएको छ। यही कारणले जनताले आज सोधिरहेका छन्, कङ्ग्रेस कुन बाटोमा छ? जनताको निराशा बुझ्ने क्षमता बाँकी छ कि छैन? जेनजी पुस्ताको चर्किएको असन्तोष र परिवर्तनको चाहनाले कङ्ग्रेसलाई संरचना, नीतिगत दिशा र नेतृत्व प्रणाली नै पुनर्संरचना गर्न बाध्य बनाएको छ। तर अहिलेसम्म पुरानो नेतृत्व यसलाई खतरा ठान्दै आएको छ। यसमा गगन थापा कङ्ग्रेसभित्र मात्र होइन, राष्ट्रिय नेतृत्वमा सम्भावित परिवर्तनको सङ्केत बनेका छन्। उनी स्पष्ट बोल्ने, नीतिगत रूपमा सङ्गठित, युवा पुस्तामा लोकप्रिय र सुधारवादी छविका कारण अहिले व्यापक आकर्षणका केन्द्र बनेका छन्। थापा पार्टीमा एक्लै यस्ता नेता हुन् जो बारम्बार भनिरहेका छन्, पुरानै शैलीले अब काम चल्दैन।
अहिले करप्सनका विरुद्ध गभर्नेन्स राम्रो बनाउने, ट्रान्सपेरेन्सी लगायतका थुप्रै कुराहरू छन्। यो कुराहरूलाई थपेर त्यो संविधान पनि जोगाउने, त्यो प्रणाली जोगाउने, त्यसमा थप्ने, अब नयाँ कुरा थप्ने हामी गर्छौँ नेतृत्व, हामीले सम्हाल्छौँ। हाम्रो ल्याङ्ग्वेज यो हुनुपर्छ, हाम्रो टोन यो हुनुपर्छ। तर के यो गर्नुपर्छ भनेर गर्दै गर्दा हामीलाई पत्याउने अवस्था छ? आजको प्रश्न यो हो, महाधिवेशनको प्रश्न पनि हो। हामीलाई पत्याउने अवस्था छ? हामीले नैतिक प्राधिकार जुन हो त्यो सबभन्दा ठुलो कुरा, त्यो नैतिक प्राधिकार आजको दिनमा हामीले गुमाएका छौँ। हामीले ठिक ठाउँमा हामी उभियौँ भने मात्रै अरूलाई हामी ठिक ठाउँमा उभिनका निम्ति हामी भन्न सक्छौँ।
किन गगन थापा राजनीतिक केन्द्रमा परे? संगठन पुनर्गठनको एजेन्डा, पारदर्शिता र भ्रष्टाचार विरोधी योजना, स्वतन्त्र सम्पत्ति छानबिन आयोगको प्रस्ताव, उमेर, ऊर्जा र वैकल्पिक नेतृत्वको छवि, संसदमा प्रभावकारी वक्तृत्व र प्रतिवाद, मिडियामा व्यापक फेस र भिजिबिलिटी। उनी पार्टीका सम्भावित सभापति मात्र नभई आगामी प्रधानमन्त्रीका दावेदारका रूपमा पनि देखिन्छन्। तर उनको सुधारवादी प्रस्तावहरूले पुराना शक्ति संरचनाहरूको अस्तित्वलाई सङ्कटमा पार्ने भएकाले पार्टीभित्र तीव्र विवाद र सम्भावित टकरावको सम्भावना बलियो छ। थापाको सम्भावित नेतृत्वले दशकौंदेखिको पद, टिकट, संसाधन र गठबन्धनमा आधारित पुरानो एकाधिकारलाई भत्काउनेछ। युवा नेतृत्व र नवसङ्गठन निर्माणले कङ्ग्रेसलाई पुनः मुख्य राजनीतिक विकल्प बनाउन सक्छ। तथापि यस्तो परिवर्तनले पार्टीभित्र अस्थिरता र सम्भावित विभाजनलाई निम्त्याउन सक्ने खतरा पनि छ। थापाको राजनीतिक भूकम्पले पार्टीलाई बलियो बनाउने वा फुटाउने दुवै सम्भावना कायम राखेको छ।
जसरी 12 सालमा हामीले समाजवादको कुरा गऱ्यौँ वा हामीले कुनै बेलामा नेपाललाई संवैधानिक राजतन्त्र र गणतन्त्रमा लिएर जाने कुरा गऱ्यौँ, त्यस्तै मथिङ्गल खलबलिएको बेला हो यो। सामान्य बेला छैन यो, सामान्य बेला छैन। नागरिक सरासर गएर मत दिनेवाला छैनन्। म पनि 3 पटक चुनाव लडेको हुँ, म पनि चुनावको अलिअलि मेसो पाउन सक्छु भन्ने लाग्छ, छैनन्। एउटा ठुलो फोरमबाट ठुलो हामीले जोखिम उठाएको कुराहरू गरेर साहस देखाएर, चेन्जको करेज देखाएर हामी छौँ सम्हाल्ने भन्ने कुराको ल्याङ्ग्वेज नबनाइकन हामीलाई एक्सेप्ट गर्नेवाला छैन।
थापाका सार्वजनिक कामहरू उल्लेखनीय छन्। स्वास्थ्य मन्त्रालयमा ल्याएको सुधार, प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक उपलब्धता, औषधि खरिद प्रक्रियामा पारदर्शिता, निशुल्क डायलासिस सेवा, अङ्ग प्रत्यारोपण नियमावली, सरकारी अस्पताल व्यवस्थापन सुधार जस्ता पहलहरूले उनको नेतृत्व क्षमतालाई देखाउँछ। तर उनी स्वास्थ्य क्षेत्रमा सफल भए तापनि सङ्घीयता, आर्थिक सङ्कट, बेरोजगारी, कूटनीति र सुरक्षा जस्ता जटिल क्षेत्रहरूमा उनको अनुभव सीमित छ। आलोचकहरूले उनको कार्यान्वयन क्षमतामा शङ्का व्यक्त गरेका छन् र व्यवहारिक नेतृत्वको नमुना देखाउन अझै उनले प्रमाणित हुनुपर्ने बताउँछन्। राष्ट्रिय नेतृत्वमा थापाका जटिल चुनौती। राजनीतिक गठबन्धनको जटिलता थापाका लागि अर्को चुनौती हो। वर्तमान राजनीतिक परिदृश्यमा कुनै दलले एक्लै बहुमत ल्याउनु सम्भव छैन। जसलाई उनी आलोचना गर्छन् त्यही दलसँग सरकार बनाउनु पर्ने बाध्यता उनको राजनीतिमा ठूलो द्वन्द्व हो। यसले उनको प्रधानमन्त्री बन्ने आकांक्षालाई चुनौती दिनेछ। थापालाई चीन, भारत र अमेरिका त्रिकोणमा कूटनीतिक सन्तुलन कायम गर्ने चुनौती पनि छ। उनलाई अमेरिकी प्रभावमा बढी झुकेको आरोप पनि लाग्दै आएको छ, जुन उनलाई राष्ट्रिय स्वाधीनताको पक्षधर भनेर हेरिएका लागि प्रश्न चिन्ह हो। लोकप्रियता र सामाजिक सञ्जालमा प्रभावशाली ब्रान्ड थापाको अर्को ठूलो पक्ष हो। तर राजनीतिक नेतृत्वमा लोकप्रियता एकमात्र मापदण्ड होइन। कङ्ग्रेसभित्रका केही नेताहरूको भनाइका अनुसार थापा प्रष्ट बोल्ने भए पनि व्यवहारिक जोखिम लिन र सङ्गठनात्मक बलियो आधार बनाउन सकेका छैनन्। सुधारवादी ब्रान्डको धेरै प्रभाव छ, तर कार्यान्वयन क्षमता अझै कमजोर छ। गगनको राजनीतिक यात्रा फर्केर हेर्दा नेपाली कंग्रेस संवैधानिक राजतन्त्रको पक्षमा वकालत गरिरहँदा थापा सडकमा गणतन्त्रको नारा लगाउने मात्र होइन, त्यस्तो समूहको नेतृत्व गर्ने युवा नेता हुन्। लोकतान्त्रिक आन्दोलनमा उनको प्रखर व्यक्तित्व अनि लोकप्रिय छविको जताततै प्रशंसा भयो। हुँदाहुँदै उनी लोकतन्त्रकै नायक बन्न सफल भए। त्यस समयमा उनलाई विभिन्न सञ्चार माध्यमले पनि लोकतन्त्रकै नायकको रूपमा हेरिएको थियो। देशको समसामयिक विषयका साथै पार्टीभित्र पनि आफूलाई उचित लागेको विषयमा प्रखर रूपमा आवाज उठाउने थापा चुनौती मोल्न सक्ने नेताका रूपमा परिचित छन्। 2071मा उनी संसदको कृषि तथा जलस्रोत समितिको सभापति भएर काम गरेका थिए। दुई पटक राजद्रोहको मुद्दा खेपेका थापा पटक पटक जेल परेका थिए। संविधान कार्यान्वयन, जनजीविकाका सवालमा संसदमा निरन्तर आवाज उठाउने र सत्तालाई जहिले घचघचाउने काम उनले गर्दै आएका छन्। 2074 र 2079मा काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। अब के नेपालको राजनीतिक संक्रमण अझै अपूर्ण छ। जनता पुराना नेताहरूको गुटबन्दी, अपारदर्शिता र पुरानो शैलीबाट थाकिसकेका छन्। त्यसैले कङ्ग्रेसले नेतृत्व, नीति र संरचनाको गम्भीर पुनर्निर्माण नगरेसम्म निराशा र अस्थिरता बढ्ने निश्चित छ। गगन थापाको नेतृत्व सम्भावनाले नयाँ आशा जगाएको छ भने त्यहीसँगै पुराना संरचनासँगको द्वन्द्व र राजनीतिक जोखिमले कङ्ग्रेसलाई अझ संवेदनशील मोडमा ल्याएको छ।
न्युज रोजबाइसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डल पदमुक्त भएका छन्। मण्डल विरुद्धको पद अनुकूल आचरण नगरेको प्रस्ताव 2/3 बहुमतले पारित भएसँगै उनी पदमुक्त भएका हुन्। बुधबार बसेको मधेस प्रदेशको बैठकले उनी विरुद्धको प्रस्ताव उप छलफल गर्दै मत विभाजन प्रक्रिया मार्फत 2/3 बहुमतले पारित गरेको हो। प्रस्तावको पक्षमा 76 मत परेको उल्लेख गर्दै उपसभामुख बबिता कुमारी राउत ईश्वरले सभामुख मण्डल प्रदेशसभा बैठकमा पदमुक्त भएको घोषणा गरिन्। गएको कार्तिक 27 गते सभामुख मण्डलमाथि पद अनुकूल आचरण नगरेको भन्दै सात दलीय गठबन्धनका 64 जना प्रदेश सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। सुदूरपश्चिम प्रदेशसभाको बैठक सञ्चालन अनिश्चित बनेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडमा परेको प्रदेशसभा भवनसहित अन्य संरचना मर्मत नगरिएकोले प्रदेशसभा बैठक सञ्चालन अनिश्चित भएको हो। एक रिपोर्ट।
गएको भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जलेको सुदूरपश्चिम प्रदेशसभा भवन अझै मर्मत हुन सकेको छैन। यसको धक्का प्रदेशसभा बैठकलाई परिरहेको छ। आन्दोलनका क्रममा सभा भवन सहितका संरचना जलाइएपछि बैठक अहिलेसम्म बस्न सकेको छैन। प्रदेशसभा भवन, प्रशासनिक भवन, विषयगत समिति, संसदीय दलका कार्यालय र सवारी साधनहरूमा आगजनी भएपछि यहाँ अरबौंको क्षति भएको छ। यो विध्वंसपछि अनिश्चितकालका लागि स्थगित गरिएको प्रदेशसभा बैठक अब कहिले बस्ने भन्ने अझै टुङ्गो लगाउन सकिएको छैन। न त कुनै वैकल्पिक व्यवस्थाप्रति प्रदेशसभा सचिवालयले न त प्रदेश सरकारले तदारुकता देखाएको छ। त्यसैले पनि अहिले प्रतिपक्षी दलले तत्कालका लागि वैकल्पिक उपाय अपनाएर भए पनि बैठक सञ्चालन गर्नुपर्ने माग गरिरहेका छन्।
प्रदेश सभा सञ्चालनको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो, जसका कारणले सुदूरपश्चिम प्रदेश सभाले पास गर्नुपर्ने केही ऐनहरू हुन्छन्, ऐनहरू चाहिँ रोकिएको छ। त्यसले गर्दा जनतामा राम्रो परिरहेको छैन। र यो जेनजी आन्दोलनपछिको समग्र सुदूरपश्चिमको परिस्थितिका बारेमा पनि हामीले प्रदेश सभा मार्फत जनता जनसमुदायसम्म हामीले केही कुराहरू पुर्याउनु पर्ने हुन्थ्यो, त्यो कुरा पुर्याउनुमा हामी पाइरहेका छैनौँ, भन्न पाइरहेका छैनौँ।
प्रदेशसभा सचिवालयका अनुसार युएनडीपी र युएनएफपीएले बैठक हलमा आवश्यक पर्ने माइक, टिभी, क्यामेरा लगायतका उपकरणको लागि 43 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। यस्तै फलसिलिङका लागि सहरी विकासले 10 लाख बराबरको लागत एस्टिमेट गरेको छ। बाँकी संरचना मर्मत तथा पुनर्निर्माणका लागि सचिवालयले फर्निचर बाहेक 51 लाख रुपैयाँको एस्टिमेट निकालेको छ। भवनभित्र रहेका फर्निचर, प्राविधिक उपकरण लगायत सबै सामग्री जलेका कारण तत्काल उक्त भवनमा बैठक सञ्चालन गर्न सकिने अवस्था छैन। आगजनीमा जलेर ध्वस्त भएका संरचनाको पुनर्निर्माण तथा मर्मतमा अझै समय लाग्ने भएकाले बैठक तत्काल सम्भव नभएको बताइएको छ।
अहिले बस्न लायक भन्ने किसिमले काम गर्न लायक बनाएका छौँ। र सभा हल चाहिँ त्यो आन्दोलन उसमा जलेको छ, त्यसलाई त्यो मर्मत गर्नतिर पनि हामीले धेरै सबै कुराहरू अन्तिम चरणमा पुगिसक्यो र त्यसलाई अब छिट्टै त्यो मर्मत भएपछि अनि मात्र आउने हाम्रो सभा सञ्चालन हुन्छ।
क्षतिग्रस्त सबै संरचनाको पुनर्निर्माण र मर्मत सम्पन्न गर्न अझै कम्तीमा एक महिना लाग्ने देखिन्छ। पूर्ण रूपमा जलेर क्षतिग्रस्त भएको बैठक हल पुनर्निर्माणका लागि विभिन्न सङ्घ संस्थाको सहकार्यमा प्रक्रिया अघि बढाइरहेको बताइएको छ। करिब 1 करोड 4 लाख रुपैयाँ लागतमा पुनर्निर्माणको तयारी भइरहेको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। आगजनी र तोडफोडबाट प्रदेशसभाका 90% संरचना नष्ट भएको छ। मर्मत नगरी बैठक सञ्चालनको अन्य कुनै विकल्प नरहेका कारण प्रदेशसभा बैठकको सम्बन्धमा अझै एक महिना लाग्ने बताइएको छ। मङ्सिरभित्रै पुनर्निर्माण काम पूरा भई बैठक बोलाउने लक्ष्य राखिएको सभामुख भीमबहादुर भण्डारीको भनाइ छ।
सुदूरपश्चिमको मूलत प्रदेश सभा सञ्चालनका निमित्त नियमित रूपमा त्यो प्रक्रियामा छौँ र हामीसँग अरू अप्सनहरू नभइसकेपछि यही हललाई नै पुनर्निर्माण गरेर अगाडि जाने र यही हल बनाएर यसैमा चाहिँ प्रदेश सभा सञ्चालन गर्ने भन्ने कुराकानी हो हाम्रो। अब यसलाई 10-15 दिनमै कम्प्लिट गरौँ र त्यसपछि नियमित रूपमा अगाडि बढाउँ भन्ने कुरा भएको छ।
प्रदेशसभाको पछिल्लो बैठक भदौ 5 गते बसेको थियो। त्यसयता प्रदेशसभा बैठक अवरुद्ध हुँदा प्रदेशको नीति निर्माण र निर्णय प्रक्रियामा प्रभाव पारिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जारी गरेको आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै झापामा मतदाता नामावली दर्ता गराउनेको घुइँचो लागेको छ। निर्वाचन आयोगले नयाँ मतदाता दर्ता, पुराना नामावली संशोधन तथा मृतक वा दोहोरो नाम हटाउने कार्य देशव्यापी रूपमा सुरु गरेपछि जिल्ला निर्वाचन कार्यालय झापामा बिहानैदेखि नागरिकको लाइन लाग्ने गरेका छन्। एक रिपोर्ट।
वर्तमान सरकारले निर्वाचन लक्षित गरी असोज 10 गतेदेखि कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ता अभियान सञ्चालन गरेको थियो। त्यसमा पनि सबैलाई समेट्न नसकिने भएपछि सरकारले पुनः मङ्सिर 5 गतेसम्मका लागि म्याद थपेर अहिले धमाधम नयाँ मतदाता दर्ता, पुराना नामावली संशोधन तथा मृतक वा दोहोरो नाम हटाउने कार्य सञ्चालन भइरहेको छ। जिल्ला निर्वाचन कार्यालय झापाका अनुसार पछिल्ला दिनमा दैनिक सयौं नागरिकले आफ्नो नामावली दर्ता गराइरहेका छन्। विशेष गरी पहिलो पटक मताधिकार प्रयोग गर्न उत्साहित युवाहरूको उपस्थिति उल्लेखनीय देखिएको छ। 18 वर्ष पूरा गरेका विद्यार्थी, रोजगारीका लागि विदेश जानु अघि नाम दर्ता गराउन आएका युवाहरू र विवाह पश्चात नयाँ बसोबास स्थलमा नाम सार्न आएका महिलाहरूको भिडले निर्वाचन कार्यालय परिसर नै खचाखच भरिएको छ। देशको भविष्य निर्माणमा हाम्रो सानो मतले ठूलो अर्थ राख्छ भन्ने विश्वास रहेको नयाँ मतदाता बनाउन आएका स्थानीय युवाको भनाइ छ।
पहिले जति होप थियो त्यो जेनजीको प्रोटेस्ट भए अनुसारदेखि चाहिँ त्यो होपको पर्सेन्टेज चाहिँ बढेको छ क्या। अहिले केही चेन्ज हुन्छ, एउटा रिभोल्युसन आउँछ भन्ने एउटाको त्यो पर्सेन्टेज चाहिँ बढेको छ, त्यही भएको कारणले गर्दा।
भोट हाल्न त उत्साहित छौँ, किनभने अब नेपाल परिवर्तन गर्नको लागि हामीले नयाँ लिडर खोज्नुपर्ने हुन्छ होइन। नेपाललाई राम्रो बनाउनुको लागि हामीले अब चुनावमा भोट हाल्नको लागि धेरै उत्साहित छौँ। यो अब जेनजी पुस्ताहरूले गर्दाखेरि अब यो चुनाव हुन गइरहेछ। अब जेनजी पुस्ताकोबाट के छ भने अब राम्रो लिडर नेपालको लागि राम्रो होस् भन्ने, राम्रो लिडर हामीले छान्न सकौँ भन्ने अपेक्षा गरेको छौँ।
त्यस्तै पूर्व शिक्षक समेत रहेका ज्येष्ठ नागरिक पीताम्बर शर्माले फागुनमा हुने निर्वाचन देशका लागि महत्त्वपूर्ण रहेको बताउँछन्। धेरै निर्वाचनमा सहभागी भइयो, तर यस पटकको अवस्था फरक छ। त्यसैले निर्वाचनमा जेनजी पुस्ता, राजनीतिक दल, नागरिक समाज, सचेत नागरिक सबैको सक्रिय सहभागीले सफल बनाउन आवश्यक रहेको उनको भनाइ छ।
देशलाई बचाएर लानको लागि र देशलाई निकास दिनको लागि चुनाव अनिवार्य हुन्छ। जेएनजी, राजनीतिक दल, नागरिक समाज सबै मिलेर फागुन 21 को चुनावलाई सम्पन्न गर्नुपर्दछ। त्यसो गरेर मात्रै देशले निकास पाउँछ। यदि चुनावमा राजनीतिक दलहरू जाँदैनन् भने उनीहरूले पनि यो देशको निकास दिन नखोजेको भन्ने बुझिन्छ। त्यसो हुँदा चुनावमा जानु अनिवार्य देखिन्छ।
निर्वाचन कार्यालय झापाका सूचना अधिकारी प्रेमप्रसाद न्यौपानेका अनुसार निर्वाचन आयोगले यस वर्ष मतदाता नामावली अद्यावधि कार्यलाई द्रुत गतिमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। झापामा नयाँ मतदाता दर्तामा जेनजी पुस्ताको उत्साहजनक सहभागिता रहेको उनको भनाइ छ। दैनिक 1400 बढीले नयाँ मतदाता नामावली दर्ता गरिरहेका छन्, जसमा जेनजी पुस्ताको सहभागिता करिब 90% रहेको छ। गत निर्वाचनमा झापाको 5 निर्वाचन क्षेत्रमा गरी जम्मा 6,63,311 जना मतदाता थिए भने यस पटकको निर्वाचनमा यो संख्या बढेर 6,90,000 बढी हुने कार्यालयले आकलन गरेको छ। फागुनमा हुने निर्वाचनका लागि मतदाता नामावलीसँगै कार्यालयले निर्वाचनका लागि 285वटा मतदान स्थल र 786वटा मतदान केन्द्र तयार गरिरहेको न्यौपानेको भनाइ छ।
अब अहिले निर्वाचन घोषणा भए पश्चात असोज 10 गतेदेखि 23 गतेसम्मको विवरण दर्ताको अवस्था हेर्दाखेरि 90% 90-95% जेनजी समूह भनौँ न, एउटा त्यो उमेर समूहको हुनुहुन्थ्यो, त्यसमा थप अरू केही हुनुहुन्थ्यो भने 23 गतेदेखि यता चाहिँ अलिकति मिक्स जस्तो 60-40 हो कि भनेको अरू समूह पनि थोरै थपिनु भएको छ। र अहिले दैनिक झापा जिल्लामा 1300-1400को दर्ता छ। 27बाट चाहिँ यो हाम्रो यो मत नामावलीमा एनआइडी लिङ्क गरे पश्चात चाहिँ नामावलीमा यहाँ अहिले कार्यालयमा फिजिकल उपस्थित भएर दर्ता गर्नेको चाप चाहिँ केही घटेको छ।
निर्वाचन नजिकै जाँदा मतदाता नामावली केन्द्रमा देखिएको उत्साहले जनतामा लोकतन्त्रप्रतिको आस्था झल्काएको छ। तर निर्वाचनमा जेनजी समूहसँगै कुन कुन राजनीतिक दलहरूको सहभागिता हुने नहुने भन्ने कुराले भने असर पार्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
सरकारी कार्यालयहरूमा राखिएका गुनासो पेटिकाहरू हिजोआज प्राय प्रयोगविहीन बनिरहेका छन्। नागरिक बडापत्र गुनासो पेटिकाहरू सुशासन कायमका लागि अति महत्त्वपूर्ण हुन्। सरकारी एवं सार्वजनिक कार्यालयलाई कामप्रति सचेत बनाउँदै सुशासन कायम गराउनु गुनासो पेटिकाको उद्देश्य हो। तर नागरिकहरू गुनासो पेटिका वा विद्युतीय माध्यमबाट दिइने सुझावको जिम्मेवारीसँग विमुख बनेको देखिन्छ। यता कार्यालयहरूले समेत गुनासो पेटिका खोल्ने, गुनासो सुन्नेतिर खासै ध्यान दिएको छैन। एक रिपोर्ट।
सरकारी एवं सार्वजनिक निकायलाई जिम्मेवार र सजग बनाउने एक माध्यम गुनासो पेटी पनि हो। सुशासन कायमका लागि सरकारी एवं सार्वजनिक निकाय पारदर्शी र जिम्मेवार बन्नुपर्छ, सेवाग्राहीका कुरा सुन्नुपर्छ। यसको उपयुक्त माध्यम गुनासो पेटिका हो। तर हिजो आज सरकारी कार्यालयमा रहेका गुनासो पेटिकाहरू प्राय प्रयोगविहीन छन्। सरकारी सेवा प्रवाहप्रति गुनासो असहजतालाई सहज बनाउन नागरिकले दिने सुझाव र सरकारी सेवा प्रवाह वा सेवा प्रदान गर्ने कर्मचारीमा देखिएको त्रुटि उप उजुरी गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउन आम नागरिकले आफ्नो प्रतिक्रिया लेखेर सहजै उजुरी पेटिकामा राख्न पाउने अधिकार प्रत्येक नेपाली नागरिकलाई नेपालको संविधानले नै दिएको छ। तर प्रशासनिक काम वा व्यवहारप्रति गुनासो सुझाव दिनेतर्फ नागरिकमा सचेतना कम देखिएको छ। न त सरकारी निकायले नै गुनासो सम्बोधनका लागि तदारुकता देखाएको देखिन्छ। मुलुकभर देखिएको यो अवस्था महोत्तरी जिल्लामा पनि छ। यहाँका कार्यालयहरूमा उजुरी पेटिका पर्खालमा झुन्डिएको अवस्थामा मात्र भेटिन्छ। कतै खिया लागेको, माकुराको जालोले छोपिएको, टुटेको, प्रक्रिया पूरा गर्नकै लागि राखिएको वा कुनै कार्यालयमा हुँदै नभएको र नागरिकले सहजै देख्न पाउने स्थानमा समेत नरहेको अवस्था छ। विगतमा सरकारी कार्यालयहरूले सरकारप्रति जनविश्वास बढाउन सरकारी कार्यालयमा हुने ढिलासुस्ती, अनियमितता तथा सुधारको लागि उजुरी पेटिका राख्ने र आएका उजुरीहरूको उचित सम्बोधन गर्ने गरेका थिए। तर अहिले उजुरी पेटिका नै बिमारी भएको र कार्यालयहरूले समेत त्यसतर्फ ध्यान केन्द्रित नगरेको नागरिकको गुनासो छ।
सरकारी संस्थानहरू अथवा गैर सरकारी संस्थानहरूको कुरा जुन तपाईँले गर्नुभयो, त्यो संस्थानहरूमा तपाईँ हेर्नुहोला भने उजुरी पेटिका स्वयं आफै नै बिमार भइसकेको अवस्था छ र कम्तीमा उजुरी पेटिका जुन ठाउँमा राखेको छ त्यो ठाउँको कम्तीमा हुन्छ नि एउटा हाइलाइटेड हुनुपर्छ, पेन्टिङ भएको हुनुपर्छ, त्यो अलिकति सफा सुग्घर हुनुपर्छ ताकि मान्छेले चाहिँ प्रत्यक्ष रूपमा त्यो उजुरी पेटिका हो भनेर चाहिँ बुझ्नु पनि सक्नु पर्यो। त्यस्तो खालको तपाईँ हेर्नुहुन्छ, एउटा फोटो पनि आजकल चाहिँ सोसियल मिडियामा भाइरल भएको रहेछ उजुरी पेटिकाको सम्बन्धमा। अब जुन जुन ठाउँमा चाहिँ उजुरी पेटिका स्वयं आफै बिमार छन्, अब त्यो ठाउँमा अब जनताले अब कुन ठाउँमा राखेको छ त्यो पनि अहिले प्रत्यक्ष रूपमा हेर्न सकिरहेको छैन।
समयसँगै प्रविधिको विकासले गर्दा पनि सरकारी सेवा प्रवाहप्रति नागरिकले सामाजिक सञ्जाल मार्फत गुनासो गर्ने चलन बढेको हुँदा उजुरी पेटिकाको प्रयोग न्यून वा पूर्णत बन्द भएको धेरैको बुझाइ छ। तर अहिले त विद्युतीय माध्यमबाटै गुनासो राख्ने प्रणाली र विद्युतीय नागरिक उडापत्रको राखिए पनि नागरिकले खासै प्रयोग गरेका छैनन्। यता सामाजिक सञ्जाल मार्फत गरिएको गुनासो कतिपय विषयमा अनुसन्धान वा कारबाही गर्ने योग्यका हुँदैनन् भने कतिपय तोकेरै वा गोप्य उजुरी समेत राख्नुपर्ने खण्डमा उजुरी पेटिका उपयुक्त हुने गर्दछ। यता सुशासन व्यवस्था सुदृढ गर्न सरकारी कार्यालयहरूमा सेवाग्राहीको गुनासो सुन्नका लागि सुझाव पेटिका राख्नुपर्ने, प्रयोग हुनुपर्ने र सेवाग्राहीको गोपनीयताका विषयमा समेत कार्यालयहरू संवेदनशील हुनुपर्ने स्थानीय बताउँछन्। प्रविधि आएसँगै प्रत्येक काम प्रविधि मैत्री हुनुपर्ने नै हो, तर समाजका अन्य वर्ग जो यस प्रविधिसँग अनुकूल हुन पाएका छैनन् त्यस वर्गका लागि गुनासो र उजुरी गर्ने माध्यमको रूपमा उजुरी पेटिका नै उपयुक्त रहिआएको हुँदा संरक्षणसँगै प्रविधिको विकास गरिनुपर्ने स्थानीयको सुझाव छ।
केही कर्मचारीहरूलाई के लागेको होलान्, अहिले डिजिटलको युग आइसकेको छ, अब यो पुरानो उजुरी पेटिका राखेर के चाहिँ हुने हो र? तर म के भन्न चाहन्छु, अहिले पनि सबै आम जनता, सबै उपभोक्ताहरू, कार्यालयका सेवाग्राहीहरू डिजिटल प्रविधिबाटै जान सक्छन् भन्ने पनि छैन। अहिले पनि त्यो डिजिटल प्रविधिको युगमा छिर्नको लागि, बुझ्नको लागि धेरै जनताहरू त्योभन्दा टाढा छन् र उहाँ त्यो टाढा भएका आम मानिसको लागि उजुरी पेटिका साँच्चीकै एउटा सुशासनको उपकरणको रूपमा कुनै पनि हाकिमले यदि भन्छन् भने, कर्मचारीले भन्छन् उजुरी पेटिकाको महत्त्व छैन भनेपछि त्यो चाहिँ उहाँको सरासर गलत कुरा हो।
प्रविधिको प्रयोग बढेसँगै उजुरी पेटिकाको प्रयोग कम हुने अनुमान गरिरहँदा सूचनाको हक लगाएर सूचना माग गरिएको तथ्याङ्क पनि कमै देखिएको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीमै समेत पछिल्लो 6 महिनामा उजुरी पेटिकामा एउटा पनि गुनासो वा उजुरी नपरेको सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी सञ्जय कुमार पोखरेल बताउँछन्। यता जिल्ला प्रशासन कार्यालय महोत्तरीमा प्रत्येक 3-3 महिनामा हुने प्रत्येक कार्यालयका सूचना अधिकारीहरूसँगको बैठकमा उजुरी पेटिकाको प्रयोग नै नभएको गुनासो र उजुरी नआएको साथै सूचनाको हक लगाएर सूचना माग गरिएको तथ्याङ्क पनि कम नै देखिएको सहायक प्रमुख जिल्ला अधिकारी सञ्जय कुमार पोखरेलको भनाइ छ।
प्रत्येक 3-3 महिनामा हामी सूचना अधिकारीको बैठक बस्छौँ र यो कुराहरू बुझिरहेको हुन्छौँ। भन्दाखेरि सामान्य रूपले ठिकै छ भन्ने जस्तो कुरोहरू आइरहेछ। र अर्को कुरो, फलानु कार्यालयमा हाम्रो उजुरीको सुनवाई भएर हामीलाई कुनै गुनासो पनि आएको छैन। जहाँसम्म जिल्ला प्रशासन कार्यालयको कुरो हो, यहाँ ठाडो उजुरी बढी आउँछ र त्यो दैनिक रूपमा त्यसको चाहिँ समाधान गर्छौँ हामी दिनदिनै। र त्यो उजुरी पेटिका चाहिँ हप्ता दिनमा हामी यसो हेर्छौँ।
नागरिक प्रविधि मैत्री हुँदै जाँदा सरकारी सेवा प्रवाहमा पनि प्रविधि मैत्री हुँदै जानु सकारात्मक हो, तर त्यससँगै गुनासो गर्ने प्रविधि पनि सहज, गोपनीयतालाई सुरक्षित राख्ने व्यवस्थापनको सुनिश्चितता गर्दै उजुरी पेटिका व्यवस्थापनमा हुने खर्चलाई समेत पारदर्शी गरिनुपर्ने र सञ्चालन गर्दै नागरिकलाई संविधानले दिएको अधिकार प्रयोग गर्न पाउने वातावरणप्रति सरकारवाला निकाय जिम्मेवार हुनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
न्युज रोजे ब्याङ्कसँग पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
एनपीएलको जारी दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सले विजयी सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा सुदूरपश्चिमले काठमाडौँ गोर्खाजलाई 29 रनले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 10 विकेट गुमाउँदै 147 रन बनाएको थियो। सुदूरपश्चिमका लागि हरमित सिंहले आक्रामक खेल गर्दै अर्धशतक बनाउँदै मध्यम लक्ष्य बनाएको थियो। हरमितले 20 बलमा 6 छक्का र 2 चौकाको मद्दतमा 53 रन बनाएका थिए। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 39 रन जोडे भने आरिफ शेखले 25 रन बनाएका थिए। 148 रनको मध्यम लक्ष्य पछ्याएको काठमाडौँ भने पुरा ओभर समेत खेल्न सकेन। काठमाडौँ 16 ओभर 5 बलमा अल आउट हुँदै मात्रै 118 रन बनाउन सक्यो। पहिलो दिनको खेलमा काठमाडौँले जनकपुरलाई 5 विकेटले पराजित गरेको थियो। बिहिबार लुम्बिनी लायन्स र चितवन राइनोज बीच अपराह्न 4 बजे खेल हुनेछ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन आयोगमा दर्ता भएको दलको बैठकमा चुनावमा सहभागी हुन अपिल। निर्वाचन सुरक्षाबारे प्रधानमन्त्री कार्कीको ब्रिफिङ। राजनैतिक दलहरू विश्वस्त हुन सकेनन्। जेनजीका नाममा निषेधको स्थिति बनेपछि चुनाव प्रभावित हुने खतरा। एमाले नेताहरूमध्ये सर्न नपाएपछि तनाव। सरकारमाथि एमालेको आक्रोशसँगै शङ्का।
कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने।
जेनजी आन्दोलनपछि कङ्ग्रेसको राजनैतिक कोर्स बदल्ने तयारीमा महामन्त्री गगन थापा। पार्टी पुनर्गठन र विशेष महाधिवेशनको अडानले पुराना शक्तिमा हलचल।
गर्नुपर्छ भनेर गर्दै गर्दा हामीलाई पत्याउने अवस्था छ। आजको प्रश्न यो हो, महाधिवेशनको प्रश्न पनि हो, हामीलाई पत्याउने अवस्था छ।
पदीय आचरण अनुसारको काम नगरेको भन्दै मधेसका सभामुखलाई प्रदेश सभाले गर्यो पदमुक्त। सुदूरपश्चिम प्रदेशमा पनि प्रदेशसभा बैठक अनिश्चित, मङ्सिरमै बैठक डाक्ने दावी। र एनपीएलको दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सको विजयी सुरुवात, हरमित सिंहको आक्रामक अर्धशतक, काठमाडौँ गोर्खाज 29 रनले पराजय। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।